सुरुमा म एभरेस्ट शिखरबाट स्टार्ट गर्छु होइन, हजुरको नाम फेसबुकमा छ नि, त्यो चाहिँ के हो खासमा?
एभरेस्ट अब सगरमाथा भनौँ न, माउन्ट 8848, त्यो 2013मा सफल आरोहण गर्न सफल भएँ भनौँ न फेरि होइन, एकदमै गाह्रो कुरा हो त्यो। सो त्यही फल अनुरूप माउन्टेनियर एभरेस्टियर भन्ने गरिन्छ। तर म अहिले आएर चाहिँ म त्यो चाँडै नै मैले अस्ति नै गर्छु भन्ने छ, त्यो हटाउने क्रममा चाहिँ, किनकि म अन्नपूर्ण बेस क्याम्प गएँ होइन, र अन्नपूर्ण भन्ने नाम विदेशमा जहाँ पनि प्रोनाउन्स गर्नुहुन्छ अन्नपूर्ण बेस क्याम्पै भन्नुहुन्छ कि। अब माउन्ट एभरेस्टलाई पनि एभरेस्ट टु सगरमाथा गर्ने अलिकति इच्छा छ होइन, सगरमाथा भन्ने नामलाई प्रमोट गर्न मन छ, त्यो कारणले त्यो चाँडै नै हट्छ, त्यो खासै सिरियस इस्यु होइन।
यो माउन्टेनिङ कसरी कहाँबाट आयो प्यासन यो
यो 2012मा मैले ट्रेनिङ लिएँ र ट्रेनिङ लिँदाखेरि आफूलाई पनि जाँचेँ होइन, आफ्नो पनि हेरेँ सकिन्छ सकिँदैन कतिको होइन, गर्न सक्छु जस्तो लागेपछि मैले कन्टिन्यू गरेको हो।
एक्ट्रेस फिल्मभन्दा पनि अहिले त्यसमा धेरै एकदम फोकस गरिराख्नु भएको जस्तो लाग्छ होइन?
होइन, त्यो दुइटै ब्यालेन्स गरेर लगिरहेको छु होइन, र एकदमै गाह्रो पनि भइरहेको छ त्यो दुइटै टाइम म्यानेज गर्नलाई, किनकि दुइटैलाई एकदमै टाइम चाहिने कुरा हो त्यो।
दुइटा केले चाहिँ आकर्षित गर्यो यो माउन्टेन क्लाइम्बिङमा हुन्छ नि, के कुराले निशाजीलाई एकदम?
मलाई म 16 इयर्स ओल्ड हुँदाखेरि म सुस्मिता मास्की भन्ने एकजना मान्छे हुनुहुन्छ नारी, उहाँले चाहिँ एभरेस्ट सफल आरोहण गर्नुभयो र त्यतिखेर मेरो दिमागमा ए नन शेर्पा वुमनले पनि एभरेस्ट चढ्न सक्छ है भन्ने दिमागमा एक त त्यतिखेर आएको हो 16 वर्ष उमेरमा होइन। अब त्यतिखेरको हेर्नुहोस् है त, अब जोस जागर है, त्यतिखेर मलाई I wanted to be one of the youngest one to be on top of the world क्या, यङ्गेस्ट वुमन हुन मन थियो मलाई। अब अभियसली 10 वर्षपछि सफल आरोहण चाहिँ गरेँ होइन, र भनौँ न एउटा इच्छा पुरा गरेँ।
अस्ति गरेको उसको बारेमा भन्नु।
हजुर, त्यो इस्ट अफ्रिका ट्यान्जानियामा रहेको हिमाल हो, किलिमन्जारो। किलिमन्जारोमा मैले एउटा उद्देश्य पनि थियो, किनकि मलाई चाहिँ त्यो कमर्सियल क्लाइम्ब बनाउन मन थिएन होइन, जस्तै ब्यानरहरू लगेर पैसा लिने त्यस्तो पनि हुन्छ, तर मलाई चाहिँ जति पनि पैसा उठ्छ मेरो म गएको खर्च बापत त्यो चाहिँ मलाई ब्ल्याङ्केट बाँड्न, किनकि चिसोको मौसम आइसक्यो र एउटा हिमाल आरोहीलाई थाहा हुन्छ क्या त्यो चिसो कस्तो हुन्छ, त्यो टेन्टमा हिमाल के अरे घाम लागेर घामको एउटा किरण नआइन्जेलसम्म चलमल गर्न सकिँदैन, त्यति चिसो हुन्छ कि। मैले चाहिँ 2 वर्ष लगातार लुगाहरू बाँड्ने कार्यक्रम पनि गरेको थिएँ पहिला होइन, त्यही फलस्वरूप ब्ल्याङ्केट्सहरू बाँड्ने इच्छा छ। अब त्यो फन्ड रोकिरहेको छ, फन्ड आउने बित्तिकै गर्छु म त्यो। सो त्यो मेरो मुख्य उद्देश्य थियो भनौँ न। अनि किलिमन्जारोको कुरा गर्नुपर्दाखेरि चाहिँ ट्यान्जानियामा रहेको किलिमन्जारो क्षेत्र, किलिमन्जारो भनेको चाहिँ नेसनल प्रोटेक्टेड एरिया हो होइन, त्यसको उहुरु पिक भन्ने अझ किलिमन्जारोको पोइन्टभन्दा माथि लगभग 6000 मिटरसम्म पुगियो। एकदमै ब्युटिफुल माउन्टेन भन्न चाहन्छु किलिमन्जारो उहुरु पिकलाई म होइन, किनकि त्यो चाहिँ कस्तो छ भने माथि तपाईँ टपबाट हेर्दाखेरि पनि यस्तो चुचुरो छैन कि, यस्तो भएर माथि गोल आकार छ। त्यो चाहिँ खास भोल्क्यानिक डोर्मेन्ट भोल्क्यानो भन्छौँ हामीले होइन, त्यो क्रेटर छ कि त्यहाँ माथि, अहिले चाहिँ अब एक्टिभ होइन, इनएक्टिभ भोल्क्यानो भनौँ न।
कुनै त्यस्तो मोमेन्ट छ माउन्टेन क्लाइम्ब गर्दाखेरिको हुन्छ नि लाइफमा एकदमै रिस्की भएको जस्तो मोमेन्टहरू?
त्यो एभरेस्टमा पनि भयो, धेरैचोटि भयो र किलिमन्जारोमा पनि भयो। किलिमन्जारो खास नहुनुपर्ने माउन्टेन हो, तर के भइदियो भने लास्ट जुन समिट गर्ने दिनमा हाम्रो वेदर एकदमै बिग्रियो। त्यो वेदर बिग्रिने बित्तिकै, विन्डी हुने बित्तिकै, व्हाइट आउट हुने बित्तिकै चिसो पनि बढ्ने, प्लस हावाले उडाउलै जस्तो, फेरि माउन्टेनको हावा यहाँको जस्तो हावा हुँदैन होइन, एकदमै गाह्रो, स्लोपमा चढ्दाखेरि एकदमै गाह्रो भएको थियो र लागेको थियो एउटा पोइन्टमा पुगेर ल यहीँ गइन्छ कि क्या हो, फर्किँदैन नेपाल जस्तो लागेको थियो। तर ब्युटी अफ गोइङ अप के हो भने, त्यसैले एकदमै रमाइलो कुरा के हुन्छ भने हामी जहिले पनि टपमा बस्न चाहन्छौँ भन्छौँ नि, त्यो एकदमै गलत हो कि। टपमा बस्नु एकदमै गाह्रो काम हो। जति जति मान्छेले ब्युटिफुल्ली लाइफमा पनि र माउन्टेन पनि सफल रूपमा अवतरण गर्न सक्छ नि, लाइक तल आउन सक्छ नि होइन, त्यो मान्छे बाँच्यो, त्यो मान्छेको लाइफ चाहिँ सुखद हुन्छ जस्तो लाग्छ कि मलाई। माथि जाने क्रम, टपमा बस्नेको थ्रिल छुट्टै छ, तर आफ्नो सेफ्टीको लागि, आफ्नो सेक्युरिटीको लागि तपाईँ राम्ररी तल आउनै पर्छ। त्यो लेसन मैले माउन्टेनबाट लाइफमा पनि, आफ्नो लाइफमा पनि युज गर्नको लागि सिकेको पाठ।
माउन्टेन क्लाइम्बिङ गर्दाखेरि आफ्नो फिल्म क्यारियर चाहिँ होइन अलिकति गाह्रो भएको जस्तो छ कि छैन, हुन्छ नि त्यसमा बिजी भएकोले फिल्महरू नहुने त्यस्तो?
अहिलेसम्म त्यस्तो होइन, अहिलेसम्म त्यस्तो मलाई परेको छैन होइन। जस्तै फ्युचरमा पनि नपरोस्, फिङ्गर्स क्रस्ड है। अहिलेसम्म मिलि नै रहेको छ। माउन्टेनको सिजन हुन्छ, त्यो सिजन बाहेक अरू सिजनमा जान मिल्दैन।
त्यो कारणले गर्दाखेरि माउन्टेन र फिल्मी करियर दुइटै सँगै लान भरपुर प्रयास गरिरहेको छु। मेरो टिम पनि एकदमै कोअपरेटिभ पाइरहेको छु अहिलेसम्म होइन। त्यसैले अहिलेसम्म जुधेको अथवा गाह्रो भएको भन्ने चाहिँ मैले महसुस गरेको छैन।
अहिले निशाजी अमेरिका जाँदाखेरि कपाल काट्दाखेरि एकदमै धेरै आयो होइन, त्यसको आफ्नै विश्लेषणहरू आयो, किन काट्नुभयो के भनेर, त्यसको एकचोटि भनिदिनुहोस् न।
हजुर हजुर, होइन, कुनै पनि केटीले आफ्नो कपालसँग त जे पनि गर्नु पाउनु पर्ने हो नि होइन। केटाहरूले दारी काट्नुहुन्छ पाल्नुहुन्छ, जुङ्गा काट्नुहुन्छ पाल्नुहुन्छ, कपाल सर्ट बनाउनुहुन्छ। मैले कुनै पनि केटा मान्छे मेरो अगाडि कपाल पालेर आयो भने किन पालिस् भनेर सोध्दिनँ है म। त्यो लिबर्टी त केटीहरूलाई नि हुनु पर्यो नि त। केटाहरूले कपाल पालेर हुने होइन, केटीहरूले चाहिँ कपाल काट्ने बित्तिकै ल किन समथिङ is रङ भन्ने कुरा, त्यो पर्सेप्सन नै गलत हो क्या। हेर्नुहोस्, हामी यस्तो फ्री भएर एकदम, म चाहिँ एकदमै रुचाउँछु फ्री भएर बस्न। मलाई अरूले के मेरो केही एक्सनले गर्दाखेरि अरूलाई सकेसम्म दुःख दिन्न र मैले केही कुरा गरेको छु मैमाथि र अरूले प्रश्न चिन्ह उठाउँछ भने म त्यसलाई एन्सर गर्नुपर्ने जरुरी पनि ठान्दिनँ। त्यतिखेर चाहिँ त्यस्तो भएको थियो मलाई होइन। अहिले आएर कस्तो भने मलाई एकदमै पहिल्यैदेखि नै मेरो कस्तो छ रमाइलो हुन्छ नि, मेरो दाईको व्रतबन्ध याद छ कि मलाई। व्रतबन्ध हुँदाखेरि हामीले यसरी टाउको हेरेको थियौँ क्या, तालु हुन्छ नि, ए यस्तो रहेछ उस्तो रहेछ भनेर। रमाइलो कुरा हो नि। आफ्नो जिउमा केही नयाँ लुगा लगाउने बित्तिकै ऐनामा कुद्छौँ हामी होइन, कस्तो देख्यो मलाई भनेर। आफ्नै कपालले धागेको तालु कस्तो छ थाहा हुँदैन क्या केटीहरूलाई नर्मली है। मलाई मेरो बर्थ मार्क छ, मेरो कहाँ कहाँ कोठी, यहाँ मात्र होइन कहाँ कहाँ कोठी छ, कहाँ कहाँ दाग छ, मेरो आफ्नो टाउको कस्तो छ मलाई थाहा छ एटलिस्ट होइन। माउन्टेनको शिखर मात्र होइन, आफ्नै पनि शिखर एक्सप्लोर गरेँ मैले भनौँ न, रमाइलो वेमा लिँदाखेरि।
कुन मोमेन्टमा हुन्छ नि म अब कपाल काट्छु भन्ने लाग्यो थियो?
मलाई त्यो 16 मैले ए लेभल 18 इयर्स ओल्डदेखि लागेको थियो मलाई एकचोटि चाहिँ गर्छु भनेर। तर लगत्तै म मिस इन्टरनेसनल भएँ, मिडिया र मुभिजमा काम गर्न थालेँ, मैले पाइनँ।
त्यसले गर्दा नि अब मुभिजमा खेल्नलाई मलाई अप्ठ्यारो हुने हो कि जस्तो फिल भयो भने।
होइन, किनकि कहिलेकाहीँ पर्सनल लाइफका केही कुराहरू आफ्नो प्रोफेसनल लाइफभन्दा इम्पोर्टेन्ट हुने गर्छन् होइन नि त। कहिले बाँच्ने मैले
फेरि सेलिब्रिटीहरूले त अब फेरि एकचोटि मिडियाकै लागि पनि वा क्यामेरामा आउनलाई पनि अब आफूले मेन्टेन गर्नुपर्छ भन्छ नि आफ्नो उयोहरू, त्यो लागेको लागि।
होइन, मेरो मैले मेन्टेन गरेको यही हो भनेर मान्नु न आजदेखि, त्यो त्यही नै हुन्छ कि होइन। कुनै पनि केटीले आफूले आफ्नो लाइफ कसरी बाँच्ने, आफ्नो कपाल के गर्ने, रङ्गाउने कि लुगा लाउने कि नलाउने कि के गर्ने, स्वेच्छाले गर्नु कुरा नै, त्यो कुरा नै मेन्टेन गर्ने हो भनेर सोच्नु न, त्यही नै हो जस्तो लाग्छ कि।
अब निशाजीको अनि शरदजीसँगको सम्बन्ध कस्तो छ अहिले, के छ?
अहिले एकदम राम्रो छ, हामी राम्रो साथी छौँ, उहाँहरू खेल्न गइरहनु भएको छ बाहिर होइन, त्यसैले सम्बन्धमा त्यस्तो केही बिगार आएको जस्तो मलाई लाग्दैन।
अनि अब लुटेराको बारेमा कुरा गरौँ होइन, लुटेरा कस्तो फिल्म हो?
हजुर, लुटेरा विशुद्ध एक्सन चलचित्र हो, एक्सन मुभी, पारिवारिक चलचित्र। निखिल दाईको क्राउडले पनि मन पराउने, मलाई हेर्नुहुने दर्शकहरूले पनि मन पराउने, गीतहरू पनि एकदमै फेमस भएको छ अहिलेसम्म होइन, चारवटै गीत रमाइलो भएको छ। त्यो कारणले गर्दाखेरि लक्ष्मी पूजाको दिन बकाइदा फ्यामिलीसँग हेर्न जाने र घर आएर त्यसपछि पाइला बनाउने काम गरिदिनु होला, हेरिदिनु होला एकचोटि नेपाली चलचित्र। अघि निखिल दाईले एकदमै जोडतोडका साथ भनिसक्नुभयो होइन, जस्तै हामीले आफ्नो नेपाली राम्रो भए पनि नराम्रो भए पनि, अलिकति नुन नपुगे पनि, मसला यताउति भए पनि नेपाली चलचित्र त हेर्न छाड्नु हुँदैन, किनकि इन्डस्ट्री हो, धेरैको रोजीरोटी यहीँबाट आउँछ, हिन्दी मुभीबाट आउँदैन डेफिनेटली। त्यो कारणले गर्दाखेरि नेपाली मुभी पनि हेरिदिनुहोस् र लुटेराको फिडब्याक दिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
निशालाई चाहिँ कस्तो आफूलाई क्यारेक्टरमा गर्न मन लाग्छ, एक्सन कि हुन्छ नि लभर गर्ल टाइपको?
मलाई दुइटैको डिफ्रेन्ट स्वाद छ। अनि कस्तो हुँदो रहेछ भने जस्तै मैले अब एक्सन प्याक्ड भूमिका गरेँ नि लुटेरामा, त्यसपछि अब चाहिँ रोमान्टिक गर्नु पाए हुन्थ्यो लाग्ने होइन, रोमान्टिक गरेपछि अब चाहिँ एउटा एक्सन मुभी गर्नु पाए, त्यो एकदमै अल्टरनेटिभली गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्ने रहेछ कि। त्यसैले एज एन आर्टिस्ट त त्यो जति थरी झन् धेरै होस् त्यति राम्रो। जस्तो सुनगाभा जस्तो मुभी पनि गरेँ होइन, त्यति रमाइलो हुन्छ। अब मलाई गर्न मन भएको चाहिँ मलाई रियल लाइफ बेस्ड क्यारेक्टरमा एउटा मुभी गर्नु मन छ। हेरौँ, त्यो पहिलेदेखिको सपना हो, कहिले साकार हुन्छ।
निशाजीको फिल्महरू धेरै चलेनन् नि बिचका होइन, त्यो के लाग्छ आफूलाई त्यो हेर्दाखेरि?
हजुर, किनकि मैले कहिले पनि कमर्सियल्ली चल्छ कि चल्दैन भनेर सिनेमा गरिनँ कि। जस्तै मैले कुरा गर्नु पर्दाखेरि मिसन पैसा एभरेज भयो, नैना रेशम average, first love superhit होइन। त्यसपछि मैले चुज गरेको चलचित्र तिनवटा कमर्सियल, टोटली कमर्सियल मुभी भयो नि। त्यसपछि चुज गरेको चलचित्र यस्तो थियो मेरो, अपवाद, पल होइन, अनि सुनगाभा, अनि धुवा यो नशा, भनौँ न 5-6 वटा त मैले कमर्सियल सक्सेस नहेरिकन हिट भए पनि फ्लप भए पनि यस्तो मुभी चाहिँ एकचोटि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ गर्नुपर्छ, कसैले आँट्नु भएको छ म किन साथ नदिने भनेरै गरेँ होइन।
फलस्वरूप मलाई त्यो खासै त्यो दिमागमै नभएको कारणले गर्दाखेरि मलाई फिल्म चल्ने नचल्नेसँग मतलबै भएन। अनि अब लुटेरा गरेछु, अब लुटेरामा चाहिँ पहिलेदेखि दिमागमै कस्तो भने यो मुभी चाहिँ दर्शकमाझ आउने हो, दर्शकलाई के गर्दाखेरि एन्टरटेनमेन्ट हुन्छ भनेरै गरेको फिल्म हो कि यो चाहिँ।
एक्ट्रेसहरूको फिल्म नचल्दाखेरि कस्तो अप्ठ्यारो गाह्रो हुन्छ कि हुँदैन, समस्या आउने हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ, जस्तो यो सेक्टर कस्तो सेक्टर हो भने नि तपाईँको कहिले पनि कसैको फिल्म पनि निरन्तर हिट हुने अथवा निरन्तर रूपमा फ्लप हुने भन्ने हुँदैन कि। कुनै न कुनै फिल्म हिट हुन्छ, कुनै न कुनै फिल्म फ्लप होला होइन। तर आफ्नो मेहनत र त्यो कन्सिस्टेन्सी हुन्छ नि, निरन्तर रूपमा लाग्ने जुन एउटा विश्वास, आफूमाथि विश्वास, सेक्टरमाथि विश्वास, त्यो निरन्तर रूपमा लाग्नु चाहिँ पर्छ होइन। हार मान्नु चाहिँ हुँदैन। अब अहिले त भनौँ न म 16 फिल्म्स ओल्ड भइसकेँ होइन। अब यति त एक्सपिरियन्सले पनि म भन्न सक्छु कि निरन्तर रूपमा लाग्नुभयो भने त्यो जित हार भने जस्तो क्या हिट फ्लप भन्ने कुरा त आउँदै गर्छ र त्यो पचाइन्छ पनि। पछि गएर यस्तो मोमेन्ट पनि आउँछ, एकदमै हिट भयो भने एकदमै खुसी लाग्ने अथवा एकदमै फ्लप भयो भने स्याड हुने, त्यो दिनै जान्छ कि। तपाईँले त्यो इमोसन्सहरूलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, ह्यान्डल गर्न सक्नुहुन्छ, सिक्नुहुन्छ, मच्योरिटी आउँछ। त्यो कारणले गर्दाखेरि एज एन एक्ट्रेस त यो कुराहरूले मलाई ग्रोथमै हेल्प गराएको छ, त्यस्तो नेगेटिभ पोइन्ट म केही पनि देख्दिनँ।
हाउ फनीमा चाहिँ कस्तो छ क्यारेक्टर?
How फनीमा हिराको क्यारेक्टर हो होइन, एकदम रमाइलो छ। मलाई त्यो फिल्म गर्नु पनि एकदम रमाइलो भएको थियो। अनि मैले फर्स्ट टाइम केकी, प्रियङ्का, दयाहाङको टिम अनि एउटा लेडी डिरेक्टर है, निलु डोमा शेर्पा हुनुहुन्छ, लेडी फिमेल डिरेक्टरसँग काम गरेको फर्स्ट टाइम। यस्तो कुल मान्छे है, मलाई त वाउ केटीहरूसँग काम गर्दा यस्तो हुन्छ र जस्तो भएको थियो कि होइन। यस्तो कुल चिल्ड अनि आरामले लिने सबै कुरा अनि दिमाग लगाएर like simple yet attractive movie बनाउन सक्ने पोटेन्सियलको डिरेक्टर। अनि अब प्रियङ्का त भइहाल्यो, के के भइहाल्यो, उहाँहरू आफ्नो विधामा एकदमै निखारिएका र पोख्त व्यक्तित्वहरू हुनुहुन्छ। दयाहाङ दाई हुनुभयो होइन। त्यो कारणले गर्दाखेरि मलाई त एकदमै ड्रिम टिमै थियो र एकदमै रमाइलो भयो। How funny
कस्तो छ क्यारेक्टर त्यसमा चाहिँ, कस्तो कमेडी?
कमेडी मुभी हो how funny होइन, र हामीले गरेका हरेक कुराहरू कमिकै लागोस् भन्ने चाहिँ इच्छा हो है। त्यो कारणले गर्दाखेरि रमाइलो क्यारेक्टर, एकदमै एकदमै रिच घरानाको केटी होइन, अनि एकदमै देशप्रेमी, एकदमै प्रकृति प्रेमी, एकदमै जनावरहरू प्रेमी, अनि जहाँ गए पनि आफूले लगाएको कुरा नि फुकालेर दिने होइन, त्यस्तो के एकदमै मनग्गे धनमा उ गरेको, तर दिमाग चाहिँ अलिकति गन के डम
हिरा अधिकारी पनि रियल लाइफमा त्यस्तै त्यस्तै हुन्छ कि जस्तो,
त्यस्तो।
एकदमै हुन्छ नि समाज ऊ सेवा एकदम नेचर उसमा।
समाजसेवाको कुरा गर्नुपर्दा होइन, म चाहिँ केमा बिलिभ गर्छु भने म चाहिँ यो गीतामा छ, गीताको यो एउटा कुरा के छ भने लाइफमा केही पनि तिमी नाङ्गै जन्मिन्छौ नाङ्गै मर्छौ, लाइफमा केही पनि लिएर जानु छैन होइन। अनि त्यो जुन कुरा आफूले लिएर जाँदैन नि त्यो कुरा चाहिने बेलामा अरूलाई पास अन गर्नुपर्छ अरे क्या, दिनुपर्छ अरे क्या। किनकि भोलि गएर त मरेर लानु केही पनि छैन, आफ्नो छोराछोरीले त्यो कुरा के गर्छ आफूले हेर्ने पनि होइन होइन। त्यसैले आफूसँग मनज्ञ छ, आफूलाई पुगिरहेछ, मलाई दुई छाक खान्छौ तिन छाक खाने पुग्छ त्यो दिन भने एक छाक किन नदिने भन्ने कुरा मात्रै हो। र लिटरली नै म अलिकति विपासनातिर गएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यही लाग्छ, मलाई त्यो होर्डिङ भन्छ नि मान्छेले धन कमाउने सम्पत्ति कमाउने यसरी च्यापेर राख्ने के, त्यसमा चाहिँ म विश्वास गर्दिनँ। मलाई चाहिँ त्यो फ्लो होस् जस्तो लाग्छ, म भएको कुरा जाओस् आओस् जाओस्, अरूलाई पनि होस् आफ्नो पनि होस्, त्यस्तो खालको चाहिँ मनस्थिति छ।
विपासनामा चाहिँ किन जानुभएको?
ए मलाई एकदमै हजुर होइन, मलाई पहिल्यैदेखि नै मलाई धेरै कुरा पहिल्यैदेखि गर्न मन लागेको कुरा मैले गरिरहेको छु।
कहाँबाट लाग्यो इन्ट्रेस्ट?
म अहिले पनि भन्छु, मेरो सबै मेरो टिनेज ड्रिम्सहरू मैले अहिले आएर फलो गरिरहेको छु, किनकि अहिले कामको चाप पनि धेरै छैन होइन। मैले टिनेजमै ड्रिम गरेको कुरा हो विपासना जाने, माउन्टेन चढ्ने, कपाल मुन्ड्याउने, यो सबै कुरा गर्न नपाएको कुराहरू मात्रै हो मैले जुन चाहिँ अहिले आएर फुलफिल गरेको हो। र विपासना त एकचोटि सबैजना, अब म सबैलाई त्यही भन्छु, विपासना एकचोटि जानै पर्ने, माउन्टेन एकचोटि जानै पर्ने। अब केटी मान्छेहरूलाई इनकेस कपाल खौरिनु मन छ भने खौरिनुहोस्, केही छैन होइन।
अब के छ अब त्यसपछि अब एक्सपेरिमेन्ट गर्नुपर्ने निशाजीले?
एक्सपेरिमेन्ट
अब कपाल काट्नु होइन, अब त्यसपछि के छ
आफ्नो उसमा त छैन एक्सपेरिमेन्ट गर्नु, मोटाउने दुब्लाउने क्रम पनि जारी छ, कपाल पनि काटिहालेँ होइन, त्यस्तो केही छैन। तर
हुन्छ नि अब आफ्नो इन्ट्रेस्ट पहिलाको जुन गर्न बाँकी भएको अब गर्छु भन्ने अब के छ अब नेक्स्ट टार्गेट?
मलाई अहिले चाहिँ त्यही मैले भने नि, 5वटा महादेशको शिखरमा गएर नेपालको झन्डा गाड्नु मन छ। South America, North America and अलास्कामा हो होइन, नर्थ अमेरिका, एन्टार्क्टिका, अस्ट्रेलिया, 5वटा महादेश।
निशा।
अब फिल्म पनि सिक्नुभएको थियो एकचोटि गएर होइन, क्लास गर्नुभएको थियो।
हजुर।
अब फिल्म मेकिङको नेपालमा कस्तो छ हिसाब as a making wise?
Film मेकिङको film मेकिङको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा एकदमै स्कोप छ, पोटेन्सियल छ, मान्छेले गर्न सक्ने काम हो होइन। पढेर ट्रेनिङ लिएर आउनुभयो भने नेपालमा यति धेरै एक्सप्लोर गर्न बाँकी सब्जेक्टहरू छन् कि यति मौलिक विषयवस्तु छ कि अहिलेसम्म कसैले दर्शाएकै छैन, देखाएकै छैन होइन। जस्तै एभरेस्ट भन्ने मुभी रिलिज भयो नि, एभरेस्ट भन्ने मुभी, शेर्पाहरूको मुभी त हामीले बनाउन सक्नुपर्ने हो नि होइन। हामीले जस्तो कसले बुझा हुन्छ होला उहाँहरूलाई अथवा हामी आफैलाई है, त्योसम्म क्यापेसिटी भएको कुरा हो कि। तर हामीलाई चाहिँ अब in terms of making, in terms of market दक्ष जनशक्तिको चाहिँ एकदमै खाँचो छ।
फिल्म डिरेक्सनतिर लाग्ने कि नलाग्ने के छ प्लान?
लाग्ने अल्टिमेटली if I मैले त आजकल त्यही भन्ने गर्छु, if I survive next 2 years, अर्को 2 वर्ष बाँचेछु भने फिल्म डिरेक्सनतिरै लाग्ने हो
आफ्टर 2 इयर्स डिरेक्सनमा देखिन्छ।
होइन। डिरेक्सन भन्नाले फिल्ममै हो। अबको नेक्स्ट 4-5 इयर्स मैले आफूलाई एज एन एक्ट्रेसै देखिरहेको छु होइन। अब पहिलाको जस्तो छैन, तपाईँको एक्ट्रेसको टाइम स्प्यान कम हुन्छ भने आफूलाई मेन्टेन गर्यो भने अहिले एटलिस्ट भनौँ न 35 इयर्स ओल्ड हुँदासम्म you can act as an actress होइन। त्यसपछि बिस्तारै you'll be heading towards 40s अनि बिस्तारै लाइक मेन्टली सेटल भएर डिरेक्सनतिर लाग्ने म। अनि डिरेक्सन गर्न एउटा मच्योरिटी पनि चाहिन्छ। म अझै पनि त्यो परिपक्व भएकोमा आफूलाई ठान्दिनँ। हरेक प्रोजेक्टमा मैले सिकि नै रहेको छु होइन, यहाँ सिक्ने क्रम प्रतिदिन जारी नै छ। अनि त्यो कारणले गर्दाखेरि एउटा किसिमको पेसेन्स, सबै युनिट डिल गर्ने, क्याप्टेन अफ the सिप हो नि त, त्यो सिप ह्यान्डल गर्ने, त्यहाँको म्यान पावर ह्यान्डल गर्ने, सबैजनासँग पेसेन्ट हुने, त्यो सब्जेक्टलाई जति गाह्रो जति बाधा अडचन आए पनि त्यो सब्जेक्टलाई खरो उतार्न सक्ने त्यो मच्योरिटी एउटा चाहिन्छ। त्यो मच्योरिटी बिस्तारै समयअनुसार आउँछ नै र पक्कै पनि एक दिन डिरेक्टरको रूपमा नै देख्नुहुन्छ मलाई।
लास्ट क्वेसन, निशाजीको बिहा चाहिँ कहिले गर्ने प्लान छ, के छ?
मलाई त बिहा भने कि म त ब्ल्याङ्क हुन्छु भने आजकल यो सोद्धा मलाई बिहा अहिले गर्नु हतारै छैन, किनकि मलाई एउटा निश्चित रूपमा जस्तै माउन्टेनियरिङमा लागेपछि रिलेसनसिप ह्यान्डल गर्नु गाह्रो पनि हुन्छ, बिहा बच्चा छोडेर कसरी हिमाल चढ्न जाने होइन। अबको 2 वर्ष मेरो दिमागमा हिमालै छ होइन, अनि त्यसपछि मुभीहरू गर्दै गइरहेको छु। मलाई यो क्वेसनको एन्सरै छैन मसँग, र भएपछि मैले भन्ने गरेको छु, यहाँहरू सबैलाई भन्छु म एकदमै निर्धक्क भएर, मेरो कार्ड चाहिँ छापियो अब आउनु होला भनेर।
अन्तिममा दर्शकहरूलाई
दर्शकहरूलाई you are amazing, you are the best. Nepali दर्शक you are the best. अनि मैले किन भन्छु भने यहाँहरूले जसरी कमेन्ट गर्नुहुन्छ, क्रिटिसाइज गर्नुहुन्छ, गाली पनि दिनुहुन्छ, ताली पनि एकदमै निर्धक्क भएर के हुन्छ नि, आफ्नै ठानेर दिनुहुन्छ। कुनै एउटा ए यो त स्टार हो है, हामी यसरी बोल्नुपर्छ भन्ने त्यो ऊ पनि हिचकिचाहट पनि छैन, केही छैन होइन। त्यो कारणले गर्दाखेरि मलाई त म आफू स्टार होइन, स्टार त छोडिदिउँ, नायिका होइन अथवा मिडियामा काम गर्दिनँ, म पनि दर्शक हो जस्तो फिल हुन्छ आफू पनि होइन, म पनि उहाँहरू जस्तै हो जस्तो फिल हुन्छ। त्यो कारणले गर्दाखेरि अहिलेसम्म जति पनि कमी कमजोरी औँलाइदिनु भयो, मलाई निशा अधिकारी बनाउनु भयो, from a normal girl to an actress, it's all because of you. Thank you so much for being there. Happy Tihar. एकदमै यो देशको टेन्सन, फ्यामिली टेन्सन सब छोडेर तिहार चाहिँ एकदमै रमाइलोले, आनन्दले, एकदमै सुख मनले बिताउनु होला, त्यही शुभकामना दिन चाहन्छु। र लुटेरा लक्ष्मी पूजाको दिन रिलिज हुँदैछ, please go and watch Lutera once because there are so many surprises for you all. Thank you. यस्तो रहेछ उस्तो रहेछ भनेर रमाइलो कुरा हो नि। आफ्नो जिउमा केही नयाँ लुगा लगाउने बित्तिकै ऐनामा कुद्छौँ हामी होइन, कस्तो देख्यो मलाई भनेर। आफ्नै कपालले धागेको तालु कस्तो छ थाहा हुँदैन क्या केटीहरूलाई नर्मली है। मलाई मेरो बर्थ मार्क छ, मेरो कहाँ कहाँ कोठी, यहाँ मात्र होइन, कहाँ कहाँ कोठी छ, कहाँ कहाँ दाग छ, मेरो आफ्नो टाउको कस्तो छ मलाई थाहा छ एटलिस्ट होइन। माउन्टेनको शिखर मात्र होइन, आफ्नै पनि शिखर एक्सप्लोर गरेँ मैले भनौँ न, रमाइलो वेमा लिँदाखेरि।
कुन मोमेन्टमा हुन्छ नि म अब कपाल काट्छु भन्ने लागेको थियो,
मलाई त्यो 16 मैले ए लेभल 18 इयर्स ओल्डदेखि लागेको थियो मलाई, एकचोटि चाहिँ गर्छु भनेर, तर लगत्तै म मिस इन्टरनेसनल भएँ, मिडिया र मुभिजमा काम गर्न थालेँ, मैले पाइनँ
त्यसले गर्दा नि अब मुभिजमा खेल्नलाई मलाई अप्ठ्यारो हुने हो कि जस्तो फिल भयो भने।
होइन, किनकि कहिलेकाहीँ पर्सनल लाइफका केही कुराहरू आफ्नो प्रोफेसनल लाइफभन्दा इम्पोर्टेन्ट हुने गर्छन् होइन नि त, कहिले बाँच्ने मैले
फेरि सेलिब्रिटीहरूले त अब फेरि एकचोटि मिडियाकै लागि पनि वा क्यामेरामा आउनलाई पनि अब आफूले मेन्टेन गर्नुपर्छ भन्छ नि आफ्नो उयोहरू, त्यसलाई
होइन। मैले मेन्टेन गरेको यही हो भनेर मान्नु न आजदेखि, त्यो त्यही नै हुन्छ कि।
होइन, कुनै पनि केटीले आफूले आफ्नो लाइफ कसरी बाँच्ने, आफ्नो कपाल के गर्ने, रङ्गाउने कि लुगा लाउने कि नलाउने कि के गर्ने, स्वेच्छाले गर्नु कुरा नै, त्यो कुरा नै मेन्टेन गर्ने हो भनेर सोच्नु न, त्यही नै हो जस्तो लाग्छ कि।
अब निशाजीको अनि शरदजीसँगको सम्बन्ध कस्तो छ अहिले, के छ?
अहिले एकदम राम्रो छ, हामी राम्रो साथी छौँ, उहाँहरू खेल्न गइरहनु भएको छ बाहिर होइन, त्यसैले सम्बन्धमा त्यस्तो केही बिगार आएको जस्तो मलाई लाग्दैन।
अनि अब लुटेराको बारेमा कुरा गरौँ होइन, लुटेरा कस्तो फिल्म हो?
हजुर, लुटेरा विशुद्ध एक्सन चलचित्र हो, एक्सन मुभी, पारिवारिक चलचित्र। निखिल दाईको क्राउडले पनि मन पराउने, मलाई हेर्नुहुने दर्शकहरूले पनि मन पराउने, गीतहरू पनि एकदम फेमस भएको छ अहिलेसम्म होइन, चारवटै गीत रमाइलो भएको छ। त्यो कारणले गर्दाखेरि लक्ष्मी पूजाको दिन बकाइदा फ्यामिलीसँग हेर्न जाने र घर आएर त्यसपछि पाइला बनाउने काम गरिदिनु होला, हेरिदिनु होला एकचोटि नेपाली चलचित्र। अघि निखिल दाईले एकदमै जोडतोडका साथ भनिसक्नुभयो होइन, जस्तै हामीले आफ्नो नेपाली राम्रो भए पनि नराम्रो भए पनि, अलिकति नुन नपुगे पनि, मसला यताउति भए पनि नेपाली चलचित्र त हेर्न छाड्नु हुँदैन, किनकि इन्डस्ट्री हो, धेरैको रोजीरोटी यहीँबाट आउँछ, हिन्दी मुभीबाट आउँदैन डेफिनेटली। त्यो कारणले गर्दाखेरि नेपाली मुभी पनि हेरिदिनुहोस् र लुटेराको फिडब्याक दिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु।
निशालाई चाहिँ त्यो कस्तो आफूलाई क्यारेक्टरमा गर्न मन लाग्छ, एक्सन कि हुन्छ नि लभर गर्ल टाइपको?
मलाई दुइटैको डिफ्रेन्ट स्वाद छ। अनि कस्तो हुँदो रहेछ भने जस्तै मैले अब एक्सन प्याक्ड भूमिका गरेँ नि लुटेरामा, त्यसपछि अब चाहिँ रोमान्टिक गर्नु पाए हुन्थ्यो लाग्ने होइन, रोमान्टिक गरेपछि अब चाहिँ एउटा एक्सन मुभी गर्नु पाए, त्यो एकदमै अल्टरनेटिभली गर्न पाए हुन्थ्यो जस्तो चाहिँ लाग्ने रहेछ कि। त्यसैले एज एन आर्टिस्ट त त्यो जति थरी झन् धेरै होस् त्यति राम्रो। जस्तो सुनगामा जस्तो मुभी पनि गरेँ होइन, त्यति रमाइलो हुन्छ। अब मलाई गर्न मन भएको चाहिँ मलाई रियल लाइफ बेस्ड क्यारेक्टरमा एउटा मुभी गर्नु मन छ। हेरौँ, त्यो पहिलेदेखिको सपना हो, कहिले साकार हुन्छ।
निशाजीको फिल्महरू धेरै चलेनन् नि बिचका होइन, त्यो के लाग्छ आफूलाई त्यो हेर्दाखेरि?
हजुर, किनकि मैले कहिले पनि कमर्सियल्ली चल्छ कि चल्दैन भनेर सिनेमा गरिनँ कि। जस्तै मैले
सुरुमा म एभरेस्ट शिखरबाट स्टार्ट गर्छु होइन, हजुरको नाम फेसबुकमा छ नि, त्यो चाहिँ के हो खासमा?
एभरेस्ट अब सगरमाथा भनौँ न, माउन्ट 8848, त्यो 2013मा सफल आरोहण गर्न सफल भएँ भनौँ न फेरि होइन, एकदमै गाह्रो कुरा हो त्यो। सो त्यही फल अनुरूप माउन्टेनियर एभरेस्टियर भन्ने गरिन्छ। तर म अहिले आएर चाहिँ म त्यो चाँडै नै मैले अस्ति नै गर्छु भन्ने छ, त्यो हटाउने क्रममा चाहिँ, किनकि म अन्नपूर्ण बेस क्याम्प गएँ होइन, र अन्नपूर्ण भन्ने नाम विदेशमा जहाँ पनि प्रोनाउन्स गर्नुहुन्छ अन्नपूर्ण बेस क्याम्पै भन्नुहुन्छ कि। अब माउन्ट एभरेस्टलाई पनि एभरेस्ट टु सगरमाथा गर्ने अलिकति इच्छा छ होइन, सगरमाथा भन्ने नामलाई प्रमोट गर्न मन छ, त्यो कारणले त्यो चाँडै नै हट्छ, त्यो खासै सिरियस इस्यु होइन।
यो माउन्टेनिङ कसरी कहाँबाट आयो प्यासन यो चाहिँ?
यो 2012मा मैले ट्रेनिङ लिएँ र ट्रेनिङ लिँदाखेरि आफूलाई पनि जाँचेँ होइन, आफ्नो पनि हेरेँ सकिन्छ सकिँदैन कतिको होइन, गर्न सक्छु जस्तो लागेपछि मैले कन्टिन्यू गरेको हो।
अनि एक्ट्रेस फिल्मभन्दा पनि अहिले त्यसैमा धेरै एकदम फोकस गरिराख्नु भएको जस्तो लाग्छ होइन?
होइन, त्यो दुइटै ब्यालेन्स गरेर लगिरहेको छु होइन, र एकदमै गाह्रो पनि भइरहेको छ त्यो दुइटै टाइम म्यानेज गर्नलाई, किनकि दुइटैलाई एकदमै टाइम चाहिने कुरा हो त्यो।
दुईवटा केले चाहिँ आकर्षित गर्यो यो माउन्टेन क्लाइम्बिङमा हुन्छ नि, के कुराले निशाजीलाई एकदम आकर्षित गरेको?
मलाई म 16 इयर्स ओल्ड हुँदाखेरि म सुस्मिता मास्की भन्ने एकजना मान्छे हुनुहुन्छ नारी, उहाँले चाहिँ एभरेस्ट सफल आरोहण गर्नुभयो र त्यतिखेर मेरो दिमागमा ए नन शेर्पा वुमनले पनि एभरेस्ट चढ्न सक्छ है भन्ने दिमागमा एक त त्यतिखेर आएको हो 16 वर्ष उमेरमा होइन। त्यतिखेरको हेर्नुहोस् है त, अब जोस जागर है, त्यतिखेर मलाई I wanted to be one of the youngest one to be on top of the world क्या, यङ्गेस्ट वुमन हुन मन थियो मलाई। अब अभियसली 10 वर्षपछि सफल आरोहण चाहिँ गरेँ होइन, र भनौँ न एउटा इच्छा पुरा गरेँ।
अस्ति गरेको उसको बारेमा भन्नु।
हजुर, त्यो इस्ट अफ्रिका ट्यान्जानियामा रहेको हिमाल हो किलिमन्जारो। किलिमन्जारोमा मैले एउटा उद्देश्य पनि थियो, किनकि मलाई चाहिँ त्यो कमर्सियल क्लाइम्ब बनाउन मन थिएन होइन, जस्तै ब्यानरहरू लगेर पैसा लिने त्यस्तो पनि हुन्छ, तर मलाई चाहिँ जति पनि पैसा उठ्छ मेरो म गएको खर्च बापत त्यो चाहिँ मलाई ब्ल्याङ्केट बाँड्न, किनकि चिसोको मौसम आइसक्यो र एउटा हिमाल आरोहीलाई थाहा हुन्छ क्या त्यो चिसो कस्तो हुन्छ, त्यो टेन्टमा हिमा के अरे घाम लागेर घामको एउटा किरण नआइन्जेलसम्म चलमल गर्न सकिँदैन, त्यति चिसो हुन्छ कि। मैले चाहिँ 2 वर्ष लगातार लुगाहरू बाँड्ने कार्यक्रम पनि गराएको थिएँ पहिला होइन, त्यही फलस्वरूप ब्ल्याङ्केट्सहरू बाँड्ने इच्छा छ। अब त्यो फन्ड रोकिरहेको छ, फन्ड आउने बित्तिकै गर्छु म त्यो।
अनि
सो त्यो मेरो मुख्य उद्देश्य थियो भनौँ न। अनि किलिमन्जारोको कुरा गर्नुपर्दाखेरि चाहिँ तान्जानियामा रहेको किलिमन्जारो क्षेत्र, किलिमन्जारो भनेको चाहिँ नेसनल प्रोटेक्टेड एरिया हो होइन। त्यसको उहुरु पिक भन्ने अझ किलिमन्जारोको पोइन्टभन्दा माथि लगभग 6000 मिटरसम्म पुगियो। एकदमै ब्युटिफुल माउन्टेन भन्न चाहन्छु किलिमन्जारो उहुरु पिकलाई म होइन, किनकि त्यो चाहिँ कस्तो छ होइन, कुरा गर्नु पर्दाखेरि मिसन पैसा एभरेज भयो, नैना रेशम एभरेज, फर्स्ट लभ सुपरहिट होइन। त्यसपछि मैले चुज गरेको चलचित्र त्यो तिनवटा कमर्सियल, टोटली कमर्सियल मुभी भयो नि। त्यसपछि चुज गरेको चलचित्र यस्तो थियो मेरो, अपवाद, पल होइन, अनि सुनगावा, अनि धुवा यो नशा, भनौँ न 5-6 वटा त मैले कमर्सियल सक्सेस नहेरिकन हिट भए पनि फ्लप भए पनि यस्तो मुभी चाहिँ एकचोटि नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ गर्नुपर्छ, कसैले आँट्नु भएको छ म किन साथ नदिने भनेरै गरेँ होइन। फलस्वरूप मलाई त्यो खासै त्यो दिमागमै नभएको कारणले गर्दाखेरि मलाई फिल्म चल्ने नचल्नेसँग मतलबै भएन। अनि अब लुटेरा गरेछु, अब लुटेरामा चाहिँ पहिलेदेखि दिमागमै कस्तो भने यो मुभी चाहिँ दर्शकमाझ आउने हो, दर्शकलाई के गर्दाखेरि एन्टरटेनमेन्ट हुन्छ भनेरै गरेको फिल्म हो कि यो चाहिँ।
एक्ट्रेसहरूको फिल्म नचल्दाखेरि कस्तो अप्ठ्यारो गाह्रो हुन्छ कि हुँदैन, समस्या आउने हुन्छ कि हुँदैन?
होइन, यस्तो हुन्छ, जस्तो यो सेक्टर कस्तो सेक्टर हो भने नि तपाईँको कहिले पनि कसैको फिल्म पनि निरन्तर हिट हुने अथवा निरन्तर रूपमा फ्लप हुने भन्ने हुँदैन कि कुनै न कुनै फिल्म हिट हुन्छ, कुनै न कुनै फिल्म फ्लप होला होइन। तर आफ्नो मेहनत र त्यो कन्सिस्टेन्सी हुन्छ नि, निरन्तर रूपमा लाग्ने जुन एउटा विश्वास, आफूमाथि विश्वास, सेक्टरमाथि विश्वास, त्यो निरन्तर रूपमा लाग्नु चाहिँ पर्छ होइन। हार मान्नु चाहिँ हुँदैन। अब अहिले त भनौँ न म 16 फिल्म्स ओल्ड भइसकेँ होइन, अब यति त एक्सपिरियन्सले पनि म भन्न सक्छु कि निरन्तर रूपमा लाग्नुभयो भने त्यो जित हार भने जस्तो क्या हिट फ्लप भन्ने कुरा त आउँदै गर्छ र त्यो पचाइन्छ पनि, पछि गएर यस्तो मोमेन्ट पनि आउँछ एकदमै हिट भयो भने एकदमै खुसी लाग्ने अथवा एकदमै फ्लप भयो भने स्याड हुने, त्यो दिनै जान्छ कि तपाईँले त्यो इमोसन्सहरूलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ, ह्यान्डल गर्न सक्नुहुन्छ, सिक्नुहुन्छ, मच्योरिटी आउँछ। त्यो कारणले गर्दाखेरि एज एन एक्ट्रेस त यो कुराहरूले मलाई ग्रोथमै हेल्प गराएको छ, त्यस्तो नेगेटिभ पोइन्ट म केही पनि देख्दिनँ।
हाउ फनीमा चाहिँ कस्तो छ क्यारेक्टर,
how फनीमा हिराको क्यारेक्टर हो होइन, एकदम रमाइलो छ। मलाई त्यो फिल्म गर्नु पनि एकदम रमाइलो भएको थियो। अनि मैले फर्स्ट टाइम केकी, प्रियङ्का, दयाहाङको टिम अनि एउटा लेडी डिरेक्टर है निलु डोमा शेर्पा हुनुहुन्छ, लेडी फिमेल डिरेक्टरसँग काम गरेको फर्स्ट टाइम। यस्तो कुल मान्छे है, मलाई त वाउ केटीहरूसँग काम गर्दा यस्तो हुन्छ र जस्तो भएको थियो कि होइन, यस्तो कुल चिल्ड अनि आरामले लिने सबै कुरा अनि दिमाग लगाएर like simple yet attractive movie बनाउन सक्ने पोटेन्सियलको डिरेक्टर। अनि अब प्रियङ्का त भइहाल्यो, के के भइहाल्यो, उहाँहरू आफ्नो विधामा एकदमै निखारिएका र पोख्त व्यक्तित्वहरू हुनुहुन्छ, दयाहाङ दाई हुनुभयो होइन। त्यो कारणले गर्दाखेरि मलाई त एकदमै ड्रिम टिमै थियो र एकदमै रमाइलो भयो। How funny
कस्तो छ क्यारेक्टर त्यसमा चाहिँ, कस्तो कमेडी?
कमेडी मुभी हो how funny होइन, र हामीले गरेका हरेक कुराहरू कमिकै लागोस् भन्ने चाहिँ इच्छा हो है। त्यो कारणले गर्दाखेरि रमाइलो क्यारेक्टर, एकदमै एकदमै रिच घरानाको केटी होइन, अनि एकदमै देशप्रेमी, एकदमै प्रकृति प्रेमी, एकदमै जनावरहरू प्रेमी, अनि जहाँ गए पनि आफूले लगाएको कुरा नि फुकालेर दिने होइन, त्यस्तो के एकदमै मनग्गे धनमा उ गरेको, तर दिमाग चाहिँ अलिकति गन के डम
हिरा अधिकारी पनि रियल लाइफमा त्यस्तै त्यस्तै हुन्छ कि कस्तो?
त्यस्तो।
समाज ऊ सेवा एकदम नेचर
समाजसेवाको कुरा गर्नुपर्दा होइन, म चाहिँ केमा बिलिभ गर्छु भने म चाहिँ यो गीतामा छ, गीताको यो एउटा कुरा के छ भने लाइफमा केही पनि तिमी नाङ्गै जन्मिन्छौ नाङ्गै मर्छौ, लाइफमा केही पनि लिएर जानु छैन होइन। अनि त्यो जुन कुरा आफूले लिएर जाँदैन नि त्यो कुरा चाहिने बेलामा अरूलाई पास अन गर्नुपर्छ अरे क्या, दिनुपर्छ अरे क्या, किनकि भोलि गएर त मरेर लानु केही पनि छैन, आफ्नो छोराछोरीले त्यो कुरा के गर्छ आफूले हेर्ने पनि होइन होइन। त्यसैले आफूसँग मनज्ञ छ, आफूलाई पुगिरहेछ, मलाई 2 छाक खान्छौ 3 छाक खाने पुग्छ त्यो दिन भने एक छाक किन नदिने भन्ने कुरा मात्रै हो। र लिटरली नै म अलिकति विपासनातिर गएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ त्यही लाग्छ, मलाई त्यो होर्डिङ भन्छ नि मान्छेले धन कमाउने सम्पत्ति कमाउने यसरी च्यापेर राख्ने के, त्यसमा चाहिँ म विश्वास गर्दिनँ। मलाई चाहिँ त्यो फ्लो होस् जस्तो लाग्छ, म भएको कुरा जाओस् आओस् जाओस्, अरूलाई पनि होस् आफ्नो पनि होस्, त्यस्तो खालको चाहिँ मनस्थिति छ।
विपासनामा चाहिँ किन जानुभएको थियो?
ए मलाई एकदमै हजुर होइन, मलाई पहिल्यैदेखि नै व्यापार, मलाई धेरै कुरा पहिल्यैदेखि गर्न मन लागेको कुरा मैले गरिरहेको छु।
कहाँबाट लाग्यो इन्ट्रेस्ट?
म अहिले पनि भन्छु, मेरो सबै मेरो टिनेज ड्रिम्सहरू मैले अहिले आएर फलो गरिरहेको छु, किनकि अहिले कामको चाप पनि धेरै छैन होइन। मैले टिनेजमै ड्रिम गरेको कुरा हो, विपासना जाने, माउन्टेन चढ्ने, कपाल मुन्ड्याउने, यो सबै कुरा गर्न नपाएको कुराहरू मात्रै हो मैले जुन चाहिँ अहिले आएर फुलफिल गरेको हो। र विपासना त एकचोटि सबैजना, अब म सबैलाई त्यही भन्छु, विपासना एकचोटि जानै पर्ने, माउन्टेन एकचोटि जानै पर्ने। अब केटी मान्छेहरूलाई इनकेस कपाल खौरिनु मन छ भने खौरिनुहोस्, केही छैन होइन।
अब के छ अब त्यसपछि अब एक्सपेरिमेन्ट गर्नुपर्ने निशाजीले?
एक्सपेरिमेन्ट
अब कपाल काट्नु होइन, अब त्यसपछि के छ
आफ्नो उसमा त छैन एक्सपेरिमेन्ट गर्नु, मोटाउने दुब्लाउने क्रम पनि जारी छ, कपाल पनि काटिहालेँ होइन, त्यस्तो केही छैन। तर
हुन्छ नि अब आफ्नो इन्ट्रेस्ट पहिलाको जुन गर्न बाँकी भएको अब गर्छु भन्ने अब के छ अब नेक्स्ट टार्गेट?
मलाई अहिले चाहिँ त्यही मैले भने नि, 5वटा महादेशको शिखरमा गएर नेपालको झन्डा गाड्नु मन छ। South America, North America and अलास्कामा हो होइन, नर्थ अमेरिका, एन्टार्क्टिका, अस्ट्रेलिया, 5वटा महादेश।
निशाजीले अब फिल्म पनि सिक्नुभएको थियो एकचोटि गएर होइन, क्लास गर्नुभएको थियो।
हजुर।
अब फिल्म मेकिङको नेपालमा कस्तो छ हिसाब as a making wise?
Film मेकिङको film मेकिङको कुरा गर्नुपर्दाखेरि चाहिँ नेपालमा एकदमै स्कोप छ, पोटेन्सियल छ, मान्छेले गर्न सक्ने काम हो होइन। पढेर ट्रेनिङ लिएर आउनुभयो भने नेपालमा यति धेरै एक्सप्लोर गर्न बाँकी सब्जेक्टहरू छन् कि, यति मौलिक विषयवस्तु छ कि अहिलेसम्म कसैले दर्शाएकै छैन, देखाएकै छैन होइन। जस्तै एभरेस्ट भन्ने मुभी रिलिज भयो नि, एभरेस्ट भन्ने मुभी, शेर्पाहरूको मुभी त हामीले बनाउन सक्नुपर्ने हो नि होइन। हामीले जस्तो कसले बुझा हुन्छ होला उहाँहरूलाई अथवा हामी आफैलाई है, त्योसम्म क्यापेसिटी भएको कुरा हो कि। तर हामीलाई चाहिँ अब in terms of making, in terms of market, दक्ष जनशक्तिको चाहिँ एकदमै खाँचो छ।
फिल्म डिरेक्सनतिर लाग्ने कि नलाग्ने के छ
लाग्ने अल्टिमेटली if I मैले त आजकल त्यही भन्ने गर्छु, if I survive next 2 year, माथि तपाईँ टपबाट हेर्दाखेरि पनि यस्तो चुचुरो छैन कि, यस्तो भएर माथि गोल आकार छ, त्यो चाहिँ खास भोल्क्यानिक डोरमेन्ट भोल्क्यानो भन्छौँ हामीले होइन। त्यो क्रेटर छ कि त्यहाँ माथि, अहिले चाहिँ अब एक्टिभ होइन, इनएक्टिभ भोल्क्यानो भनौँ न।
कुनै त्यस्तो मोमेन्ट छ माउन्टेन क्लाइम्ब गर्दाखेरिको हुन्छ नि लाइफमा एकदमै रिस्की भएको त्यस्तो मोमेन्टहरू?
त्यो एभरेस्टमा पनि भयो, धेरैचोटि भयो र किलिमन्जारोमा पनि भयो। किलिमन्जारो खास नहुनुपर्ने माउन्टेन हो, तर के भइदियो भने लास्ट जुन समिट गर्ने दिनमा हाम्रो वेदर एकदमै बिग्रियो। त्यो वेदर बिग्रिने बित्तिकै, विन्डी हुने बित्तिकै, व्हाइट आउट हुने बित्तिकै चिसो पनि बढ्ने, प्लस हावाले उडाउलै जस्तो, फेरि माउन्टेनको हावा यहाँको जस्तो हावा हुँदैन होइन, एकदमै गाह्रो, स्लोपमा चढ्दाखेरि एकदमै गाह्रो भएको थियो। र लागेको थियो एउटा पोइन्टमा पुगेर ल यहीँ गइन्छ कि क्या हो, फर्किँदैन नेपाल जस्तो लागेको थियो। तर ब्युटी अफ गोइङ अप के हो भने, त्यसैले एकदमै रमाइलो कुरा के हुन्छ भने हामी जहिले पनि टपमा बस्न चाहन्छौँ भन्छौँ नि, त्यो एकदमै गलत हो कि। टपमा बस्नु एकदमै गाह्रो काम हो। जति जति मान्छेले ब्युटिफुल्ली लाइफमा पनि र माउन्टेन पनि सफल रूपमा अवतरण गर्न सक्छ नि, लाइक तल आउन सक्छ नि होइन, त्यो मान्छे बाँचे, त्यो मान्छेको लाइफ चाहिँ सुखद हुन्छ जस्तो लाग्छ कि मलाई। माथि जाने क्रम, टपमा बस्नेको थ्रिल छुट्टै छ, तर आफ्नो सेफ्टीको लागि, आफ्नो सेक्युरिटीको लागि तपाईँ राम्ररी तल आउनै पर्छ। त्यो लेसन मैले माउन्टेनबाट लाइफमा पनि, आफ्नो लाइफमा पनि युज गर्नको लागि सिकेको पाठ।
माउन्टेन क्लाइम्बिङ गर्दाखेरि आफ्नो फिल्म क्यारियर चाहिँ होइन अलिकति गाह्रो भएको जस्तो छ कि छैन हुन्छ नि, त्यसमा बिजी भएकोले फिल्महरू नहुने त्यस्तो
अहिलेसम्म त्यस्तो होइन, अहिलेसम्म त्यस्तो मलाई परेको छैन होइन। जस्तै फ्युचरमा पनि नपरोस्, फिङ्गर्स क्रस्ड है। अहिलेसम्म मिलि नै रहेको छ। माउन्टेनको सिजन हुन्छ, त्यो सिजन बाहेक अरू सिजनमा जान मिल्दैन। त्यो कारणले गर्दाखेरि माउन्टेन र फिल्मी करियर दुइटै सँगै लान भरपुर प्रयास गरिरहेको छु। मेरो टिम पनि एकदमै कोअपरेटिभ पाइरहेको छु अहिलेसम्म होइन। त्यसैले अहिलेसम्म जुधेको अथवा गाह्रो भएको भन्ने चाहिँ मैले महसुस गरेको छैन।
एकचोटि निशाजी अमेरिका जाँदाखेरि कपाल काट्दाखेरि एकदमै धेरै आयो होइन, त्यो त्यसको आफ्नै विश्लेषणहरू आयो, किन काट्नुभयो के भनेर, अब त्यसको एकचोटि भनिदिनुहोस् न।
हजुर। हजुर, होइन, कुनै पनि केटीले आफ्नो कपालसँग त जे पनि गर्नु पाउनु पर्ने हो नि होइन। केटाहरूले दारी काट्नुहुन्छ पाल्नुहुन्छ, जुङ्गा काट्नुहुन्छ पाल्नुहुन्छ, कपाल सर्ट बनाउनुहुन्छ। मैले कुनै पनि केटा मान्छे मेरो अगाडि कपाल पालेर आयो भने किन पालिस् भनेर सोध्दिनँ है म। त्यो लिबर्टी त केटीहरूलाई नि हुनु पर्यो नि त। केटाहरूले कपाल पालेर हुने होइन, केटीहरूले चाहिँ कपाल काट्ने बित्तिकै ल किन समथिङ is रङ भन्ने कुरा, त्यो पर्सेप्सन नै गलत हो क्या। हेर्नुहोस्, हामी यस्तो फ्री भएर एकदम म चाहिँ एकदमै रुचाउँछु फ्री भएर बस्न। मलाई अरूले के मेरो केही एक्सनले गर्दाखेरि अरूलाई सकेसम्म दुःख दिन्न र मैले केही कुरा गरेको छु मैमाथि र अरूले प्रश्न चिन्ह उठाउँछ भने म त्यसलाई एन्सर गर्नुपर्ने जरुरी पनि ठान्दिनँ। त्यतिखेर चाहिँ त्यस्तो भएको थियो मलाई होइन। अहिले आएर कस्तो भने मलाई एकदमै पहिल्यैदेखि नै मेरो कस्तो छ रमाइलो हुन्छ नि, मेरो दाईको व्रतबन्ध याद छ कि मलाई। व्रतबन्ध हुँदाखेरि हामीले यसरी टाउको हेरेको थियौँ क्या, तालु हुन्छ नि, ए।